हाम्रो टोलीहरू रेडी हुँदैछ है गाइज।
गाइज यहाँ चाहिँ
हामी चाहिँ क्याम्पिङको लागि एकदम तयारी गर्दैछौँ। पुरा प्याकिङ हुँदैछ यहाँ, पुरा लोडिङ हुँदैछ यहाँ हाम्रो चाहिँ खतरासँगले होइन, खतरै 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 खतरै। हाम्रो क्याम्पिङ चाहिँ एक दिन वान नाइट स्टे हो कि फोर नाइट हो यो होइन। सबैजनालाई स्वागत छ हाम्रो यो एउटा क्याम्पिङ भ्लगमा चाहिँ। हाम्रो बोइज क्याम्पिङ नाइट आउटको लागि हामी प्रिपेयर गरेर दिलीपको घरबाट चाहिँ अब निस्किने तयारीमा छौँ। चल्दैछ प्याकिङ, एकदम लोडिङ भइरहेको छ।
के छ त? जाने हो त?
जाने नै हो त, जाने नै जस्तो छ हौ।
जाने हो त? लागौँ त, लागौँ
तयारी हुँदैछ है, ल है ल है।
लागौँ, लाग्ने भए
ल म पनि यता छु है भिडियो बनाउँदै। प्याकिङ पुरा हुँदैछ यहाँ हाम्रो टोलीहरूको। हाम्रो भ्लग चाहिँ हेर्दै गर्नु होला, भिडियो पनि बनाउनु छ, हाम्रो सम्झना पनि हुनेछ एउटा होइन। यो फर्स्ट टाइम हामीले ट्राई गरेको है। टोलीहरू रेडी हुँदैछ नि आर्मी टोलीहरू।
कसो कसो गर्छन् होइन?
पुरै तयारी छ नि, कहाँ सानोतिनो छ त।
कहाँ यो त सानो झलक मात्रै हो, अब आउँछ पछि बिस्तारै।
यो त भर्खर कास्टिङ सुरु हुँदैछ होइन।
एक हप्ता।
हाम्रो चाहिँ टोली ठक्क निस्क्यो है। अब यहाँबाट हामी चाहिँ क्याम्पिङको लागि हिँडेको, टक्क लाएर। ल ल हामी चाहिँ जाँदैछौँ बाटोतिर। हाम्रो डे वान आउटिङको होइन। सोनित भाइ ड्राइभिङ गर्दै हुनुहुन्छ, हामी धेरै डिस्टर्ब नगरौँ, हाइवेमा छौँ। एम कति हो थाहा छैन हामीलाई चाहिँ होइन।
यो M3 हो, M3 मा
M3 हो, ल M3मा छ। M3 Dilip पछाडि पुरा दिइरहेको छ जो जो होइन, सुरु भइरहेको छ। हामी चाहिँ जाँदैछौँ अगाडिको डिजे गायकहरू नारायण गोपालहरू सबै लिएर गएको छौँ हामी होइन।
आजको डिजे गायक सबै
अगाडिको दृश्य यस्तो छ, एकदम दिनले हामीलाई एकदमै साथ दिएको छ। मौसम दामी झकास, घाम लागेर कस्तो मजाको घाम लागेर आकाश पनि निलो देखिरहेछ होइन।
कस्तो मजाको दिन भयो।
M3मा छौँ है हामी। हामी लगातार चाहिँ भिडियो बनाउँदै बनाउँदै तपाईँहरू समक्ष सेयर गर्दै जानेछौँ होइन।
दुई चारवटा घरि डान्स पनि आउँछ।
आउँछ आउँछ, कति आउँछ आज भोलि।
गायक गाउनुको त अब नारायण गोपाल, कर्णदास सबै बोकेर हिँडेको छ। नवीन भट्टराई
सब पूर्ण तयारीको साथ दुईवटा गाडी, अर्को गाडी पछाडि छ हाम्रो, जाँदैछौँ।
अर्को गाडीमा दुईवटा चाउरीहरूलाई हाल्दैछ।
दुईजना तिनजना चाउरे यता, दुईजना लाउरे उता भन्नु पर्यो खासमा चाहिँ होइन। के दामी भ्यू रहेछ हौ, झ्याप्पै ब्रेक लगाएर चाहिँ है।
झ्याप्पै ब्रेक लगाइदिउँ त।
हामी जाँदैछौँ है, जाँदैछौँ,
कार्यक्रम जारी छ चाहिँ।
जारी छ जारी छ हाम्रो।
गोर्खालीहरू अघि बढिरहेछ।
हामी जाने चाहिँ डोर्सेट होइन खासमा नि, डोर्सेट हो है। फेरि कहीँ हिँडेको बौलाहरू भन्दान् फेरि होइन। युकेको बाटोहरू, घर गाउँहरू हेर्दै हेर्दै, डाँडा पाखाहरू, भेडाहरू हेर्दै हेर्दै जाँदैछौँ हौ। दिनले चाहिँ साथ दिएकै हो हामीलाई आज यतिको।
राम्रो छ समरको भाइब्स
पुरै यस्तो दामी दृश्यहरू कहाँ हेर्न पाइन्छ हौ जहाँ तहीँ होइन।
यो त युकेमा मात्र अरे।
युकेमा मात्रै हो यो त। अब एक्जिट 13 आउँदैछ हाम्रो चाहिँ M3मा, मोटरवेमा छौँ हामी। M3को चाहिँ एक्जिट 13 लिएर हामी हाम्रो गन्तव्यतिर धमाधम जाँदैछौँ है। चलिरहेछ। दिलीप ठिक छ नि होइन?
होइन? ए चलिरहेछ त नि, यहाँभन्दा के चाहियो?
झकास। यहाँभन्दा के चाहियो र? एउटै कुराको कमी छ होइन,
एउटै कुरो कमी छ, अब सर्भिस चाहियो, पिसाब गर्नुपर्ने छ।
ब्रेकफास्ट भएन, सर्भिस चाहियो, ब्रेकफास्ट हो। जम्मा चिन्ता त्यत्तिकै हो नि त, के गर्छौ त अब अभागी कर्म। सर्भिसमा छिरेको छौँ हामी बल्ल यहाँ एकछिन यस्तो रेस्टको लागि। अहिले बिहानको 10 बज्यो ठ्याक्कै लगाएर आइपुग्यो हामी यहाँ। फुलहरू फुलिरहेको छ गाउँतिर, कहाँ छौँ कहाँ छौँ युकेको टोलीहरू पुरै तयारी अवस्थामा सर्भिसमा होइन त।
अलिअलि पिसाब लागेको जस्तो भएन।
लु हामी त ब्रेकफास्टतिर पो लाग्यौँ है, डेस्टिनेसन नपुगिकनै।
नास्ता।
हाम्रो त सुरु भइसक्यो, दासित भइसक्यो यहाँ म्याकडोनल्ड्समा। चट्ट हामी ब्रेकफास्ट दिन थाल्यौँ है। ल है, चियर्स है गाई, चियर्स भन्नु, चियर्स है। ल
कफीमा।
ल हुन्छ नि, कस्तो यही चियर्स गर्न हिँडेको हामी होइन।
मन्दिरमा जान्छौ यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना।
यात्रा एकदम लगातार चलिराखेको छ है। हामी चाहिँ लगभग अलमोस्ट पुग्नु लाग्यो।
अलमोस्ट पुग्न आँटेको अवस्था हो, बिस्तारै नजिक नजिक आइपुगेका।
कति 2 घन्टा ट्राभल गऱ्यो हामीले,
गऱ्यो 2 घन्टा भयो।
लगभग 2 घन्टा जति चाहिँ हामी एकदम यो युकेको गाउँ बस्तीहरू, बाटोहरू छिचोल्दै छिचोल्दै, भेडा बाख्राहरू हेर्दै, घोडाहरू पनि चराउँदै चराउँदै होइन, हामी लगभग लगभग पुग्न लागेको छौँ हाम्रो गन्तव्यमा।
छिचोल्दै
हाम्रो दुईजना
भेडा देखाइदिन्छु।
कता जानु हो? यता खेत हेऱ्यो, हेर्नु न कस्तो छ खेत चाहिँ। यो चाहिँ हामीले भोलि पर्सि किन्ने भनेर अहिले तारजाली गरेर राखिरहेको छ होइन। भेडाहरू छोडिरहेको छ हेर्नु यो।
म पास गरिदिन्छु तिमीहरूलाई।
ल ल भइहाल्छ त, त्यो परेन अहिलेलाई।
त्यो परेन भने परेन
कस्तो मजाको ल्यान्डस्केप क्या होइन। वाह, युकेको कन्ट्री साइड चाहिँ एकदमै जति घुम्यो जति हेऱ्यो त्यति हेरौँ हेरौँ घुमौँ घुमौँ लाग्ने। डाँडा खेतीहरूको गाउँबारी जौबारी होइन, तोरीबारी सबै यहीँ छ।
भेडाबारी भेडीबारी यहाँबाट देख्छ।
यतै हामी लगभग लगभग डेस्टिनेसनमा पुग्न लागेको अवस्था है। विन्टरबोर्न के अरे
कहाँबाट गएको तिमी?
सुई सुई आउँछ त। ल हेर्नु त, यस्तो खेतबारी हुँदा पो गाई बाख्राहरू पनि यसो पाल्नु रहर लाग्छ त होइन। होइन,
हो नि।
हाम्रो त छैन हौ, त्यो रहर लाग्दछ।
अनि तिमीलाई दियो भनेदेखि अनि कसरी जोत्छौ तिमी? अनि गोरुले त अनि यता
उराठ लाग्छ होला डाँडामा गएर हेर्दा चाहिँ।
एक
एक सियो लगाएर माथि डाँडा पुग्दाखेरि त खतरा बोजू।
एक सियो
गोरुले त
काम्पुको टिकाराम गोरु खोल्दै भन्थ्यो, त्यस्तै हुन्छ। आमामा भेडाहरू चरेको हेर्नु त लु।
Lamb lamb
Lamb lamb lamb, British lamb भन्छ नि।
ल्याम हो ल्याम।
एकदम हाम्रो सोनिल भाइको रिक्वेस्टमा यहाँको चाहिँ भ्यू खिच्नु दाइ एकदम राम्रो भ्यू आउँछ भनेको छ। भोलि पर्सि भ्यू आएन भने चाहिँ
बतासलु बतासलु
यता काफ्लेहरू फेरि काफ्लेहरू रुखमा चढेर दिइरहेको।
बतासलु
यो सिनहरू मन नपराउनेले चाहिँ कमेन्ट गर्नु होला,
यतिको सिन पनि मन परेन, राम्रो लागेन भने चाहिँ होइन, नहेर्नु हौ भिडियो, नहेर्नु हौ भिडियो, हात उठाउनु है।
हात उठाउनु होला।
जति बयान गरे पनि साध्यै छैन नि, के गर्नु अब। हामीले सक्ने भनेको यही क्यामेराले खिचेर देखाउने हो तपाईँहरूलाई।
त्यहाँभन्दा अरू सक्दैनौँ हामी होइन, त्यही भए पनि एकदम गरिराखेको छौँ। देखो न गाइस, देखो न, देखो न,
देखो ना, देखो इतना अच्छे अच्छे भ्यूज है, देखो ना।
देखो न गाइस, देखो न। पुरा गाउँमा पो आइपुग्यो त हौ।
के मजाको गाउँ हो,
साह्रै मजाको
यस्तोमा बस्नु पाएको,
भित्ताको छेउमा है, क्या मजाको गाउँ रहेछ हौ।
यस्तोमा बस्नु पाएको।
कुनातिर टक्क बस्ने।
छाना हेर्नु न कस्तो एन्टी।
पुरो के हो त्यो, खरकै जस्तो छ त, एकदम पुरानो स्टाइलकै त्यो चाहिँ।
पुरानो पुरानो बस्तीहरू हो नि त।
यो सानो गाउँको एकदम लगातार खिचिरहेको छौँ हामी। डोरसेट हो, डोरसेट यो चाहिँ युकेको। यो साउथ वेस्ट हो नि यसको, युकेको साउथ वेस्ट हो नि, यो वेस्ट हो नि होइन। मौसमले पनि उस्तै दामी साथ दिएको छ फेरि, एकदम क्लियर नजारा।
नमिठो साथ दिएको छ। रोडहरू के सुनसान हो।
बल्ल अलिअलि घरहरू गाउँहरू चटक्क परेको देखियो है। यो चाहिँ ठक्कै डेस्टिनेसनमा आइसकेको छौँ।
तेरिका
अहिले चाहिँ हामी इन्ट्रान्समा छौँ। यो चाहिँ पोर्ट्समाउथ फार्म हाउस क्याम्पसाइट होइन त। ओइल डिजल पनि यहीँ पाउँदो रहेछ त्यहाँ त। यो इन्ट्रान्समा छौँ हामी अहिले चाहिँ। यो यताबाट आएको हामी यो साइडमा हाम्रो भइरहेको छ। कृष्ण सरले त्यहाँ इन्ट्रान्स गर्दै हुन्छ, बुक गर्नुभएको थियो त्यही भएर। ओके,
Yeah, that's I'm taking.
हामी चाहिँ डेस्टिनेसनमा आइसकेको छौँ। हाम्रो नम्बर 151। हामी ठक्क फिल्डमा भर्खर इन्ट्रान्स भयो। उठ है ल, गुड मर्निङ ल।
एउटा यहाँ राखौँ, एउटा यहाँ राखौँ, एउटा यहाँ राखौँ।
अब हामी टेन्सन लगाउने यसो आइडियाहरू लगाउँदैछौँ। क्याम्पिङ गर्नु पऱ्यो नि त।
लगाएर होइन, यता उता फर्काएर राखौँ। यसलाई सेन्टर बनाउने, यहाँबाट गाडी, त्यहाँबाट गाडी, त्यहाँ टेन्ट ल। अनि त्यहीँबाट चाहिँ अनि इलेक्ट्रिसिटी तानेर ल्याउने त्यो माथिबाट
बिजुलीको त त्यसमै हुँदो रहेछ सकेट होइन तिनीहरूको।
सकेट हो। त्यो चाहिँ यहाँ छोडिदेऊ त ल पार्किङ।
अरूले पनि आएर अघि नै टेन्सन लगाउँदैछन्। हाम्रो डे वान क्याम्पिङको चाहिँ टक्क ल्यान्ड भयो है।